कता कता पुगेर मुखिया नातिले फोटो सोतालेका बिच महादयगमा।
हेलो अनि नमस्कार सबैलाई। आज म सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा.न. ६ आइतबारेमा रहेको श्री शिव मन्दिर परिसरमा आएको छु र यस मन्दिरका निर्माता एवं विशेष गरी दनुवार समुदायका अग्रज व्यक्तित्व श्री चैता कुमर दनुवारसँग केही कुराकानी गर्न गइरहेको छु।
नमस्कार चैता बाबा,
नमस्कार, भगवान जय।
जय शम्भु। सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, के गर्नु, अब वृद्धकाल भयो, भगवान्ले बुझेन, जानु पनि दिएन, बस्नु पनि राम्ररी पाएन बाबु।
बुझ्ने बेला
मलाई यही दुःख लागेको छ, अरू केही छैन।
होइन, ठिकै छ। जस्तो भए पनि भगवानको सेवा गर्दै हुनुहुन्छ नि अझै पनि।
त्यो गर्दैछु, ल्याउँदैछु उहाँले।
गर्न पाउनु नै धेरै राम्रो।
कति वर्ष भयो हजुरले यहाँ भगवानको सेवा गर्न थाल्नुभएको?
यो 54 सालमा बनाएको हो, यहाँ लेखेको 54 साल।
हजुर हजुर,
अनि कति वर्ष भयो मलाई त्यति थाहा छैन।
28 वर्ष,
54 सालले 28 वर्ष भयो।
होइन जोड छ बाबु
हजुर, 28 वर्ष भयो, 28।
28 वर्ष।
अनि हजुरले यो कतैबाट ज्ञान लिएर, आत्मज्ञान लिएर सुरु गर्नुभयो कि आफ्नै सुझबुझले सुरु गर्नुभएको?
एकदम। जमानादेखि म सचिव प्रधान हुँदाखेरि नै साधु सन्तहरू धेरै सङ्गत, धेरै मसँग सङ्गत, कतै नबस्ने, कुनै दरबारको समय पनि मेरोसँग बस्ने, त्यस्तो पनि गर्थ्यो।
हजुर।
अरू साधु सन्तकै सङ्गतले गर्दाखेरि सक्छु भनेर थालेको।
अनि हजुर यो साधु यो भेषमा लागेर यसरी भक्तिमा लाग्नुभन्दा अगाडि राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो?
ऊ प्रधान पञ्च भएको थियो 5 वर्ष हर्जाएको उपप्रधान।
हजुर, उपप्रधान कति सालमा हुनुभएको?
कति सालतिर हो
साल त बिर्स्यो।
30 सालको चुनावमा जित्नुभएको उपप्रधान।
भद्रादिदी विरोधी, अरू होइन फेरि।
ए, हजुरले उपप्रधान जित्दाखेरि यहाँको प्रधान पञ्च को हुनुहुन्थ्यो?
मध्या कुमार।
ए अनि यो मन्दिर यही ठाउँमा बनाउने, यसरी बनाउने भनेर चाहिँ कहिलेबाट सुरु भयो र ठ्याक्क बनाउन लाग्नुभयो?
मैले सुरु त बाबु 1-2 वर्ष अगाडि गर्दै थियो, तर खास निर्माण गर्नु चाहिँ थालेको त्यही 54 सालमा।
हजुर हजुर
माटो बोकेर ल्याउने, मूर्ति बनाउने, त्यस्तो गरेको। ठाकरको बाबु झुप्रा हुँदैन, हावा बिहारले त्यो बजारसम्म पुर्याइदिन्थ्यो, फेरि अर्को बनाउँथ्यो।
हजुर हजुर
त्यत्रो दुःख गरेर यो चलाएको संस्था मन्दिर हो।
हजुर।
ऊ भाइहरूलाई सबै थाहा छ,
हजुरलाई यो मन्दिर बनाउन गाउँलेको सहयोगहरू सबै भएको थियो?
दिएको छ सहयोग। ढुङ्गा पऱ्यो, ढुङ्गा पनि बोकिदिएको छ,
हजुर
माटो दिए माटो पनि बोकिदिएको छ, नदिएको होइन, एक्लै बन्ने कुरा पनि होइन।
हजुर हजुर।
बजेट बनेको बाबु क्या, त्यो वार्डमा दिएको पैसा पनि एक साल 15,000 दियो
ए, सरकारले पनि सहयोग गर्यो?
सरकारले, गाउँले, त्यो गाउँले कहाँ सरकारले दिन्छ,
पछि
ए, उहाँ चाहिँ मेरो ठुलो बाबा टेकबहादुर कार्की। हजुरलाई यो मन्दिर बनाउँदाखेरिको सरसल्लाह गाउँलेहरूबिच कस्तो कुरा भएको थियो, केही याद छ?
यो चाहिँ के गरी भयो भने यहाँ दाजुले मन्दिर बनाउने सल्लाह गरिसकेपछि अनि यहाँ अब कुन मन्दिर बनाउँ के गरौँ भनेर चाहिँ मलाई एक वचन उहाँले सोध्नुभयो। सोधिसकेपछि यहाँ दाजु कमलाखोजमा मन्दिरै छैन, यो दाजुको नाम पनि रहन्छ, यहाँ शिव मन्दिर बनाऊँ भनेर चाहिँ मैले सल्लाह उहाँलाई दिएँ र त्यही अनुपातमा पछाडि काम भयो। काम भइसकेपछि त्यो 2-4 दिन काम दाजुभाइले गऱ्यौँ, गर्दै गर्दै गरिसकेपछि गाउँलेहरूले पनि उत्साह जगायो कि दाजु। अनि गाउँलेहरूले पनि ढुङ्गा ल्याउने सबै कुरा भएर चाहिँ अनि यहाँ चाहिँ मन्दिरको स्थापना गरियो।
गरिदियो सहयोग। जाँड खायो, माटो हटाइयो,
अनि पछाडि यो संरचनाहरू बनाउने चाहिँ यो दाजु एक्लैले पनि दुःख गरिरहनु भएको थियो होइन, दुःख गरिरहनु भएको थियो। दुःख गर्दा गर्दै पछाडि अलिअलि सहयोग पर्यो, सहयोग अनुसार चाहिँ यो संरचना राम्रो भएको छ, अहिलेसम्म राम्ररी नै चलिरहेको छ।
अनि बाबाजी, हजुर त्यति बेला आफै राजनीतिमा सक्रिय, उपप्रधान पञ्च पनि भएको मान्छे, पछि आफूले मन्दिर थालिसकेपछि सरकारी स्तरबाट कुनै बजेट उपलब्ध गराउन सक्नुभएको भएन त?
सकेन।
हजुर
सक्नु नसक्नु सचिवले एकचोटि गाविसमा 15,000 भरिदिएको छु।
हजुर हजुर
त्यसमा गएर हाम्रो नवराज बाबुलाई पनि भने दिन्छ रे 15,000 भनेको
त्यति बेला 15,000 भनेको ठाउँमा 7
15,000 भने 7,000 पाइयो,
बजेट चाहिँ माग गर्दाखेरि दाजुले माग गर्नुभयो। माग गर्दाखेरि नवराजद्वारा चाहिँ बजेटको पास गराउनु ऊ माग गर्नुपर्ने, अनि त्यो पनि नकाट्ने भनिसकेपछि त्यो चाहिँ नवराजले झगडा गरेर त्यहाँ गएर चाहिँ अनि 7,000 चाहिँ दिने, लो धेरै झगडा भयो, मन्दिरले नि अलिकति दुःख पायो, त्यो चाहिँ हाल्नै पर्छ भनेर 7,000 आदि चाहिँ
पुरै नपाए पनि आधी पैसा लगभग पाउनुभयो।
अलिक 7,000 पाइयो।
पैसा नवराजद्वारा
हजुर।
बजेट भनेको त्यो हो बाबु।
उपलब्ध गराइयो।
अनि हजुर दनुवारको छोरो, अनि माछा मासु पहिला त सबै खानुहुन्थ्यो।
धन्यवाद। माछा मासु के पनि बाँकी राखेर भन्छु, दिन रात माछा मार्ने म मुखियालाई बिहान पनि पुर्याउने, बेलुका पनि पुर्याउने बुवालाई हजुर बुवालाई।
मुखिया भनेको चाहिँ हाम्रो हजुरबुवा।
के त ऊ त बनाउनै बचन गर्दा थिएन, हट माछा खुवाउँछ कति बनाएर बन्छ बुढो।
मा
तपाईँ हेर्नुहोस्, मैले के कारण मैले गरेँ भने तपाईँलाई कुर्सीतिर बसाएर राखेर म भजन भक्ति गराउँछु।
अब बुढा मान्छेले सोच्नुभयो होला नि, दनुवार माछा खुवाइरहेछ जोगी बन्छु भन्छ भनेर।
उहाँकै अगाडि बन्यो त के, उहाँकै अगाडिमा बन्यो त्यो। मन लाग्दैन भन्थ्यो, के मन लाग्दैन, सबै तत्त्वको कुरा हो। साली जेठाले खाना थिएन, यति यति बोसो बाला मासु खान्थ्यो, अहिले किन खाँदैन?
बोल्नु चाहिँ दाजु पाप पनि लाग्छ होला।
हुँदैन पाप, त्यो भोगेको कुरा हो बाबु क्या।
माछा मासु सबै खाएको मान्छे।
फेरि नचुवा
हजुर, नटुवा पनि।
नटुवा
यत्रो बच्चादेखि नाचेको बाबुको बाबुआमाले दिएको नाच्दा नाच्दा 4 जिल्ला
हजुर हजुर।
हो
सिन्धुली हो, उदयपुर, सिरा दन्सा, कुन ठाउँमा हामीलाई चिनेको थिएन होला नचुवा कमलाखोजको।
हो, उदयपुर हो।
त्यति बेला हजुर चैता नटुवा भनेर नाच्न
ए व्यापक हल्ला न थिएन।
उसलाई जित्ने नटुवै फेर्न अब कुरै सक्यो।
अहिले पनि कलाकारमा मैले राखेको छ 4 जिल्लाको।
हो,
अन्त पनि जानुहुन्थ्यो त्यति बेला। अनि यतातिर नाच गर्दा पनि तपाईँ अगुवा।
त्यहाँदेखिको काले के भन्नु।
नाचमा त जुनसुकै पार्टमा पनि
अनि
दनुवार समुदायमा चाहिँ धेरै प्रकारका नाच चर्चित छन्, जसमध्ये एउटा बड्की नाच पनि होइन त।
बाबु
अनि विशेष गरी अब यो ठुलो एकादशीमा चाहिँ दनुवारको ठुलो पर्व हो। त्यो नाचहरूको विषयमा, बड्की नाचको विषयमा यसो केही भनिदिनु न त।
भन्ने कुरा यसको लागि छ बाबु, छोडिदियो। अब दिन प्रतिदिन नाचै नै हरायो, हराइसक्यो।
हजुर।
कसले गाउने हुनु पर्यो।
जान्नु पर्यो।
परम्परा हाम्रो बाबाले गर्दा आयो, हामीहरूको पालिसम्म गऱ्यो। अब अहिले फराफुर गर्दैछ तर अन्त भएको छ।
कस्तो खालको हुन्थ्यो पहिला?
धुमधाम रातभरि नाच गर्ने, जाँड खाने, रक्सी खाने, हल्ला गर्ने।
हजुर
कृष्ण लीला भन्थ्यो, कृष्ण लीला,
हजुर। बड्की नाच भने
रासलीला भन्थ्यो उसले।
रासलीला हो,
कृष्णलीला, रासलीला। ए दनुवारले बड्की नाच गाउँदाखेरि पनि भाषा फरक, समुदाय फरक, कुरा चाहिँ कृष्णकै भन्ने हो।
फरक उही हो, उही हो।
ए
मैले यहाँ तारागाडीमा क्याम्पमा बोलाएको थियो, एउटा भजन गाइदियो त्यो बर्गनाको 3000 रुपियाँ दियो मेजरले, यही माओवादी पालीमा
हजुर। ए पहिला। ए
साई सेनामा
है।
अनि त्यति बेला तपाईँले गएर गाउने गरेको नाचको रासलीलाहरू, कृष्णलीलाको केही याद छ त अंशहरू?
एक दुई खाना एक दुई कुरा त आद होला त, अब जानेकै मान्छे हो, भजन त हुँदैन।
केही याद छ भने एउटा सुनाइदिनु न त।
कुन चाहिँ सुनाइदिउँ अब खोइ, फेरि त्याम र बेत्यामको पनि हुन्छ।
हजुर।
कुन बेला भजन गाइदिउ खोइ। सुतलका बिच महाजय गरमा, सुतलका बिच महाजय गरमा, बैया धैके मगसिरहनमा, कब होती पियावा मोरा तेजी के गे हे विदेश राम, कब तेजी पियावा।
अनि बाबाजी अहिले कति वर्ष हुनुभयो त?
बाबाजी भएको बाबुके निकै भयो।
होइन होइन, उमेर कति भयो भन्नु खोजेको क्या?
तोर हजुरबा नै छु कन्छा 4 महिना पछाडि हम कन्छा मुखिया टक्कै 4 महिना।
तपाईँ कान्छो? तपाईँ चाहिँ कान्छो?
कान्छो कान्छा मुखिया 4 महिना त्यस्तो चिना पर्दैन है भने तपाईँको हजुरबुवा।
ए
ओह चिना हाम्रो कान्छा छँदैछ जहिले पनि भने बुढाले, जहिले पनि। तेना तेना भेल्यो बाबु कति गर्बो विपत मारे बहु दिन बिते जिस गरी के नसहाय नजाने हे बिच बिचमा देल बज्र के। अन्त बज्रै परे जस्तो भएको छ नि म, यस्तो तगारा बढी छ सासको त दुखेर हिँड्नै सक्दिनँ।
हजुरको यहाँनिर अरूतिरबाट बाबाहरू पनि आउनुहुन्छ?
आउँछ
के के बेलामा आउनुहुन्छ?
बाबुको अब उनीहरू आउने बेला भएको छ कि र मङ्सिरतिर आउँछ।
हजुर।
केही यसो माग्दा नै गर्न भन्नु मन्दिरको न्यु लगेर चन्दै चन्दै उठाउनु आउँछ।
कति दिन बासै बस्छन् यहाँ?
आएपछि सोध्दै आउँछ मन्दिर को हो, कसको मन्दिर बनाउँछ, आएर गफ गर्छु, बस्छ एक दिन दुई दिन बस्छ।
अनि यो चाहिँ के कुटी बनाउनु भएको कि के छ यो?
कुटी बाबु यो कुटी
यहाँ बाबाहरू आउँदा यसमै बस्नुहुन्छ?
बस बस ऊ बाथरुम
पछाडि बाथरुम पनि बनाएको रहेछ होइन?
टोइलेट
अनि हजुरलाई त यो एरियाको लगभग यो धनुषा अब सिरा भयो, यो कटारी उदयपुरतिरको यतातिरको महन्त साधुहरू सबै परिचय नै होला नि त होइन?
परिचय छ त। अब जो यस्तो छ नि बाबु क्या, जो कहीँ नघुम्ने बाबाजी बनेर बसेको छ त्यसले परिचय छैन। जो जहाँ पनि गएको छ घुम्छ त्योसँग पुरा परिचय हुन्छ।
अब हजुरको पहिला नटुवा हुँदाको पनि परिचय भयो।
ओ उहाँनिर देखेपछि बाबाले उहीँदेखि भन्छ ओहो दनपत बाबा भन्छ।
ए
बाबु
यो चाहिँ कुटी बनाउनु भएको तपाईँले?
बाबु
हजुर।
साधु सन्त कोही कर्मचारी हुने हेलो, कोही हरो हाकिम हेलो, नास्ता फस्ता सबै लागे।
ए यही भित्र सबै बस्ने गर्ने ठाउँ छ, चुलो पनि बनाउनु भएको रहेछ,
तपाईँ यो धुनाहरू लगाउनुहुन्छ नि कहिले कहिले भन्नु?
सबै फुल सब यी फुल सब सबै लगाएको छु बाबु।
फुल पनि सबै खालको लगाएको रहेछ।
बाबु हाम्रो बाजेले बेसारीको
यो चाहिँ बाथरुम बनाउनु भएको, टोयलेट बाथरुम।
बाथाङ बाबु ठाउँ
अनि यहाँ धुनी लाएर बस्ने चाहिँ शिवरात्रिमा, त्यति बेला अरू साधु सन्त पनि आउनुहुन्छ।
शिवरात्रिमा आउँछ साधु सन्त बाबु
ए यता धारा पनि छ।
छ।
ए अहिले त व्यवस्थित भएको रहेछ।
बाबु सलाबु बाबु है
अनि यहाँ हजुरले यो 54 सालमा मन्दिर बनाएदेखि नै यो तुल फुल लाउनु भएको सबै
त्यही सुरुदेखि लगाउँदै गयो।
के के छ? आँप छ, कागती छ।
बोट बिरुवा त गर्नै सक्दैन, एउटा कापी लिनुपर्छ, एउटा दत
यहाँ चाहिँ के धुना लाउने ठाउँ हो यो?
हौ।
होइन, त्यहाँ लाग्छ नि त भण्डारा लागेको बेलामा चाहिँ
यो चुला बाबु
अनि हजुरले यो के अरे भक्तिमा लाग्दाखेरि कोही गुरु मानेर कसैलाई मान्नुभयो?
मानेको थियो टिकाराम भट्टराई, ऊ काठमाडौँ हो,
कसलाई मान्नुभएको थियो? कहाँको मान्छे हो? के बेलामा कसरी भेटेर?
यहीँ बस्थ्यो नि यहाँ कुटी बनाएर बस्थ्यो।
हजुर यतै?
म उहाँ
दमन
ए
बुक्का खाएर
चोकमा बस्थ्यो।
उसैलाई गुरु मानेर हजुरले सुरु गर्नुभएको?
उसैले दिएको मलाई भेट्नु टिकाराम भट्टराई
अनि अहिले हजुरको गुरु कता हुनुहुन्छ त?
गयो, बिदा दियो।
ए
मैले भन्दै यहीँ गऱ्यो
ए ए ए कति वर्ष भयो?
उसको। हजुर बेला त 4-5 वर्षै भयो,
कति वर्ष भयो?
बढ्ता भयो, 5, 7, 7, 8 वर्ष भयो।
वर्षै भयो भन्दा मैले गुरुको नाममा भनेर लगाइदियो। एउटा जन्म दिने गुरु, एउटा ज्ञान दिने गुरु भन्दैन, त्यो ज्ञान दिने गुरु त्यो भयो। जन्म दिने आफ्नो बाबु त कतिखेर मऱ्यो। छोराले एउटा के गल्ती गर्छ, एक महिनामा एक खेप दुई खेप आइरह न मेरो भने, बुवा यस्तो छ आमा यस्तो छ भनेर आउनु फेरि जानु, गएको गएकै बस्छ। उता नाति नातिनी आयो, बढी कोठा छ। यहाँ आएर धेरै डुल्नु थालेपछि म गाली गरिहाल्छु, बरु जाँदैन, गाली पनि सुन्दैन, दुःख।
अनि चैता बाबा, हजुरलाई यो कमलाखोज क्षेत्रमा दनुवारहरूको इतिहासको बारेमा केही थाहा छ त?
अलिअलि थाहा त छ, जो बच्चामा छ त्यही त थाहा हुन्छ, मैले देखेर आएको होइन।
हजुर हजुर
के भन्थ्यो भनेदेखि यहाँ हाम्रो लानको धर्ना पिपराको गुरु भाइहरू आएको थियो, हाम्रो बसाइ नै दनुवारको दक्षिणी हो अरे, शिशुपाल राजाको सन्तान भन्थ्यो।
हजुर हजुर।
अब शिशुपाल राजाको सन्तान त भन्छ नि, भगोडा छ मेरो, हाम्रो बाबा दादा भागेर आएको, आफ्नो समाज आफ्नो जातिताको डरले लुक्नु आयो जङ्गलतिर, त कमला खोजमा आएर बसोबास गर्यो, खोजिया भन्छ, कछरिया भन्छ। कछरिया होइन, हामी पनि चौधरी नै हो बाबु, यहाँ हामी पनि चौधरी नै हो,
ए, कछाडिया होइन चौधरी नै हो भन्न खोजेको,
चौधरी नै हो। अब तपाईँको नि बाबु, अब यो सिंह बन्छ, दनुवार सिंह भन्छ नि, उसको जनौ तेर्स्याएको छ, जनौ झरियालाई जनौ छ, जनौ नहुने जात हामी हो।
जनै नलाउने भन्न।
कछरिया भनेको छ, भागेर आयो बाबा दादाहरू चौलुक्नु उतातिर बस्नु भनेर आएर कमला छेउछेउमा बस्यो, कछरिया। कमला छेउमा बसेकोले कछरिया जात।
ए ए पहिला चाहिँ होइन भन्न खोज्नु भएको,
कहाँ हुनु पहिला त हामी पनि जनु दरिया हो, शिशुपाल राजाको सन्तान।
पछि यता बस्दा बस्दै कछाडिया भन्न थाल्यो।
कमला छेउछेउमा बस्दा के भन्छ भन्नु न,
लोरो टेक्नु लोरो लोरो
कता कता पुगेन होला। मुखियाको नातिले फोटो कहीँ गएको थियो कि
सबैतिर पुर्याइदिन्छु,
ओइ बाजीको बाबु को खिचेको हो त
सबै मै हो त्यो पनि। तपाईँको सेखपछि पनि सबैले देख्छन् यो अहिलेदेखि।
हाम्रो मुखिया। हे चैतु जोडी से बन्दनम पशु वचनम भन्न मनुष्य, जोडी बलियो छ भने माल बस्तु पुग्छ? पुग्दैन नि। ज्ञानले चिज बुझाइदिँदाखेरि बुझ्दैन भने त्यो मान्छे भने जनावर भन्छ मुखियाले।
कसले भनेको त्यस्तो?
मुखिया
तर हजुर
सानै जेठाको बुवा।
मेरो हजुरबुवा इन्द्रबहादुर कार्की।
बर्खा गुरु बाबु हो। अखन साँझ बेलो मैया जेठो कि बाबु दिन के दुई पाछे कतिखेर बजाएको भनेर जीवन पालेको मान्छे हो। हाम्रो सानैदेखि चलाएको म बाबु, सानैदेखि।
म सबै सुनिरहेको छु, म आफू पनि सुनिरहेको छु, अरूलाई पनि सुनाइदिउँ भनिरहेको छु।
एकदम त मैले भन्छु, पाउ दिया तीरथ घुम्ने, नैन दिया सन्तापन लाम्ने, मुख दिए हरिरामको जपने, हात दिएको दान गर। जो मानिस भेडा हो कहिले पनि भगवान्को नाम लिँदैन। ए आज तिमन भात खाइपर्छ, आज मुर्गा मारम, चल्दै त माछा मार भन्छ, त्यही भाषा बोल्छ, भगवान्को नाम लिँदैन, बाटो दिए पनि लिँदैन।
यसो समय निकालेर भगवानको नाम पनि लिनुपर्छ भन्न खोज्नु भएको।
हामीले कोही मान्छे होस्, मेरो शत्रु नै किन होस्, कहिले काहीँ मनमा सम्झनु नि पत्तकै बाबु
हजुर, उसलाई सम्झिने सद्बुद्धि पनि आउनु पर्यो नि त।
उठ्दै बित्तिकै माछै मार्नु जान्छ, उठ्दै बित्तिकै जङ्गलै जान्छ, त्यो होइन नि। मानवको कर्तव्य गर्नु पनि पर्छ।
त्यो बेला आउला, उसले बुझेर गर्ला नि त कुनै दिन।
मलाई लाग्दैन जस्तो लाग्दैन। लु एउटा कार्की मैले हाम्रो भाइ अस्तिको केटा हो यो, त्यो अलि धनी भएपछि बुढो भएपछि त्यसै बुढो हुँदो रहेछ हो त। त्यो अस्तिको हो मान्छे, अस्तिको मान्छे बनाले हामीहरू उनीहरू सानो सानो हुँदाखेरि हामीहरू जवान भइसक्यो। त्यो त त्यो कतिको काजी।
अब अहिले यहाँ हजुर र ठुलो बाबा हो शिव भक्तिमा मजाले लाग्नुभएको।
हजुर म
हजुर, अहिले अब सकुन्जेल सेवा गर्नु राम्ररी, अब अरूले बिस्तारै गर्दै आउँछन् नि।
गरे आउँछ
चैता बाबा, अब यो कमलाखोज क्षेत्रमा दनुवार बस्ती पनि थुप्रै छ, वारी पारी अब यो दुधौली नगरपालिकामा थुप्रै छ, कटारी छेउछाउ पनि थुप्रै छन्।
थुप्रै छ।
तर यो एरियामा अब दनुवार जातिको एउटा जिउँदो इतिहास हुनुहुन्छ तपाईँ। अब तपाईँले यहाँको दनुवार समुदायलाई अथवा भनौँ यो कमलाखोज क्षेत्रको जति पनि समुदाय छन्, विशेष गरी चाहिँ दनुवार जातिलाई, आफ्नो जातिलाई तपाईँले दिने एउटा सुझाव कस्तो खालको हुन्छ? अब नयाँ पुस्ताले चाहिँ यस्तो गरोस् यो गरोस् भन्ने खालको के छ?
एउटा कुरा बाबुसँग बोल्नु बोल्नु मन लागिहाल्यो, सोधेपछि बोल्नु मन लागेन।
हजुर भन्नु न।
बोल्नु म जतिको दनुवार एउटा दुईटा थिएन, तर अहिले लातो भने महालातो भयो। किन? बोला त बुढा त बोलायो, पहिलेको कुरा भन्यो भने त बोला भन्छ बाबु। त्यो कारणले म गर्दै गरेँ त्यो कुरा।
सत्य कुरा पच्दैन मान्छेलाई।
बोला भन्छ त ऊ बोलायो चैता भनिदिने, थाहा छैन उनीहरूलाई, के थाहा भन्नु।
त्यही पनि हजुरले आगामी पुस्तालाई दिने यस्तो खालको चाहिँ गरिदिए हुन्थ्यो, दनुवार समुदायको नयाँ पुस्ताले यो गरोस् यो गर्यो भने राम्रो हुन्थ्यो भन्ने केही छ?
हार खायो म आफ्नो जातिताको लिएर हात जोडेर म माफी माग्छु, सकेन। दनुवार जागरणको 4 गाविसको अध्यक्ष जागरणको त्यो पनि भएन।
हजुर, आज हजुरसँग गफ गर्दा अब यो मन्दिरको इतिहास, अलिकति दनुवार जातिको इतिहास अनि यो ठाउँको परिवेश सबै बुझ्न पनि पाइयो।
हजुर
यसमा मलाई धेरै खुसी लागेको छ। हजुरलाई केही भन्न मन लागेको छ?
भन्नु मन लाग्नु त बाबु के छ भनेदेखि त्यतिको मैले गर्नु सक्ने क्षमता छैन कुनै काम। मन त छ तर शक्तिले गर्दा हीन भयो। म कतै जानु सक्दैन बाबु, पाउले त्यति हिँड्नु सक्दैन। त्यस कारणले बाबुके अब यो पनि पूजापाठ गर्नु त अब नसक्ने अवस्था भइसकेको छ। छोराहरूले गर्छ गर्दैन, उनीहरूले जान्नु।
जे होस् हजुर बाँचुन्जेल सकुन्जेल यहाँ भक्तिभावमा लागेर देउताको सेवा गरेर बस्नुहुन्छ, त्यही ठुलो कुरा हो।
त्यही त बाबु, ऊ कन्ठालाई आयो
अब शरीर हुन्जेल शरीरले सकुन्जेल गरिसक्नुभयो।
भगवान्को मूर्ति छ काजी, बोल्दैन, आफै बोल्दा बोल्दा थाक्छु निकाल्छु, के गर्नु बाबु।
हजुर
तपाईँ एउटै गाउँमा मान्छे बसेको, एउटै नगर बसोबास भएको मान्छे, छोरा भाइ भतिजा जस्तो मान्छे आएर मसँग सोधखोज गर्दाखेरि मलाई खुसी लाग्यो। जानेको कुरा, जुन गर्दै आएको कुरा तपाईँलाई पनि हामीले जानकारी दियो बाबु। मेरो तर्फबाट धन्यवाद, यहाँलाई मुरी मुरी आशीर्वाद
हस्, धन्यवाद बाबा। ल अहिले जान्छु है त म अब।
बाबु मेरो।
हस्।